अम्ला खाएर मेरो याद आउँछ अरे। मैले कसरी बुझाउँ यसलाई?
अब म के भनौँ त, अब यो अमला खाएदेखि रूबिनजीलाई देखेको मैले, के भयो के भयो।
पूर्वतिरको मान्छे साह्रै गफाडी हुन्छ भन्दै हो रहेछ। गाह्रो छ तपाईँलाई पनि।
होइन,
बाहिरबाट पाँचवटा वाइफ नला, यहाँ हामीलाई चिल्लो घस्न आउने यार।
अब भएको भए तपाईँले त्यस्तो भन्थ्यो होला। अचम्म मार्दै
राम्री मान्छेको भर लाग्दैन।
भर गर्नुहोस् न, भर गर्नुहोस्। के गर्नु पर्यो? अब विश्वास दिलाउन के गर्नु पर्यो भन्नुहोस्।
के नगर्नुहोस्?
खाइदिउँ होला।
ल खानुहोस् खानुहोस् खानुहोस्। एउटा कुरो के चियाबाली जुठो खाएपछि माया पर्छ हो र?
लिनुहोस्।
ए भनेपछि म त्यसो होटलमा गएर प्लेट चाट्दै हिँडौँ क्या हो?
धेरैजनालाई माया बस्यो भने के गर्नु?
हँ?
धेरैजनालाई माया बस्यो भने।
आखिर मान्छेले माया माया, तर मायाको डेफिनेसन के हो? What is the definition of the love?
मायाको डेफिनेसन एकअर्कालाई देख्नु नि खुसी हुनु हो, पाउनु नि सब कुरा होइन, हेरेर पनि इच्छा पुरा हुनु नि खुसी हो।
बच्चा पाउनु?
कति साह्रो भयो, हतार भएको तपाईँलाई बच्चा जन्माउनु?
होइन कि अब पाउने मात्र भन्ने र म त पाउने होला भनेर।
ए बच्चा।
मेरो लागि जे पनि गर्न सक्नुहुन्छ? जालीवाला कटलाएर घुम्नुहोस् त।
तपाईँको अगाडि लेखाउनुहोस्, तपाईँको अगाडि घुम्छु।
हँ? भो त्यस्तो नगर्नुहोस्, हामी छोरी मान्छे सम्मान गर्छौँ यार। म जिस्केर भनेको।
कट्टु निकाल्ने के हो? तपाईँलाई देखाइदिएछ क्या कट्टु लाएर कसैले?
होइन, त्यस्तो होइन। गाइस मेरो विन जान्छ, please double tap guys, triple share साथीहरू। त्यस्तो होइन, हामी छोरी मान्छेको सम्मान गर्छौँ।
कसैले देखाइदिएको छ तपाईँलाई जालीवाला कट्टु लाएर?
जिस्केर भनेको। कसैले देखाएको छैन, आज देखाउनु पनि परेको छैन हामीलाई। हामी खुसी छौँ जे भयो नि। तर मैले भन्न खोजेको तपाईँको जालीवाला कटुलाको हेर्ने त्यो एउटा अधिकार भनेको श्रीमानलाई मात्र हुन्छ क्या?
हो भन्नु न।
हजुर?
हेर्ने चाहिँ मै हो भन्नु न।
म कहाँ तपाईँको श्रीमान नहुने कुरो?
नहुने भन्ने कुरा हुन्छ कहिले संसारमा केही?
इरादा क्या है भाइ? क्रिसका गाना सुनेका? कसरी भेना भएँ म?
अनि तपाईँको त अनि दिदीसँग लभ परेको भिडियो आइरहेको थियो त, अनि भेना भन्छ सबले, सबले भेना भन्छ अनि।
हो, चियावालीसँग
अँ भनेको सबले भेना भन्छ नि त अनि।
एआईले यार, एआईले कहाँ यार, एआईले अनि यार पुरा एआईले कहाँ पुरा यार, हामी भेटेको छ अहिलेसम्म भेटेको छैन, अनि एआईले बिहा गरिदिइसक्यो यार।
तपाईँहरूको त मलाई थाहा, अब एआई हो सबै।
तनाव हुन्न हामीलाई। सबै एआई हो नि, कहाँ उहाँलाई भेट्ने त भाग्यमानले मात्र भेट्न पाउँछ हौ। हामी त कहाँ त्यति साह्रो भाग्यमान हामी कहाँ छौँ यार, हो किन भन्नुहोस् त?
हो नि।
म त टुरु लभ पो भनेर सोचिरहेको थिएँ, होइन पो?
रुला
टुरु लभ होइन पो, सेट भइरहेको रहेछ।
उन्ना नल्ला निम्दा वल्ला कोडलो मार पिण्ड छेकेन्द्र नासा याल्ला।
Keep tapping, let's go.
पर्यो कि।
होइन कि त
बेहोसले बताउनु है।
भन्न हुन्न यहाँ।
ए होइन होइन, केही समस्या मतलब त्यस्तो छ भने चाहिँ बताउनु पर्यो क्या। मतलब मेरो बोल्न मिलेको थिएन, अब के अरे लाइभमा बस्न मिलेको थिएन भन्न चाहिँ पर्यो। एउटा हुन्छ नि रिजन त हुन्छ नि ठिकै।
म अलिकति के भन्ने है, खाना खानु हो।
होइन, यस्तो भयो के, अब अरू सबैसँग गेम खेल्नुभयो, सबैसँग जोइन हुनुभयो, मसँग मात्रै बोल्नु भएन किन भन्ने भयो नि त। अनि रिजन के रहेछ उसँग मात्रै नबोल्ने भन्ने भएपछि चाहिँ मान्छेलाई रिजन चाहिँदो रहेछ कि। मलाई सोधे सोधे गर्नुभयो, अब मलाई त थाहा छैन किन हो होइन, तपाईँले पनि केही बताउनु भएन। बा मसँग पो तपाईँ रिसाउनु भएको छ कि भन्ने कुरा आयो।
होइन, यहाँ बोलेर समस्या भएको होइन,
मान्छेलाई खानेको फुर्सद त रहेन रहेछ।
हजुर हजुर रूबिनजी।
बोलेर समस्या भएको होइन।
हजुर।
यो एआईले चाहिँ त्यो सँगै सुतेको भिडियो बनाइदियो नि त फोटो,
अँ।
त्यसमा चाहिँ अलिकति श्रीमतीले यस्तो नगर्दै हुन्थ्यो भनेर अलिकति उ भएर।
ए यहाँ चाहिँ कमेन्ट के के आएको थियो भने, हुन त म कमेन्टको पछाडि चाहिँ लाग्दिनँ, तर यहाँ सोध्नु कि सोध्नु भनेर भनेको थियो। के अरे उताबाट समस्या आएको छ तपाईँसँग जोइन हुनुको लागि, नभए यस्तो चाहिँ गर्नु हुँदैन थियो भन्ने भएको छ है।
गाह्रो छ भाइ, गाह्रो छ।
मलाई पनि हो कि जस्तो पनि लाग्यो।
मान्छे आइसक्यो।
उहाँहरूलाई मैले सम्झाएको इनबक्समा भनेको छु, उहाँहरूले अब उ गर्नुहुन्छ। अब त ठिकै हो कि, तर त सँगै बिस्तारामा सुतेको त्यस्तो अलिकति श्रीमतीले यस्तो नगर्दै हुन्छ भने त्यति मात्र हो, अरू केही पनि होइन।
मलाई
होइन, त्यो त अब हाम्रो हातमा छैन नि त, दुवैजनाको हातमा छैन।
त्यही त, त्यसलाई अब रमाइलो कुरो लिन पर्ने हो कि है।
अब त्यो कुरा चाहिँ अब बुझ्न पर्ने हो, एआईले गरेको कुरामा चाहिँ सबैजनाले होइन, हुन त अब फरक होला होइन। अब म त अब अनम्यारिड परेँ, मलाई प्रब्लम भएन।
ल हुन्छ, ल म जान्छु, ल पछि आउँछु, ल भोलितिर भाइ चियालजिन।
हजुर, हुन्छ।
कतिखेर आउने हो राजेश दाइ? मलाई त निन्द्रा लागिसक्यो यार।
भनेपछि कुरा बुझ्नु भयो होला साथीहरूले, मैले चाहिँ बुझेँ, तपाईँहरूले चाहिँ बुझ्नु भयो कि भएन?
यो एआई भनेको कहाँबाट निस्क्यो होला है? अहिले त
एआई घुस्यो, अब घुसेपछि के के भयो अब मलाई थाहा छैन।
होइन
मेरो र उहाँको प्रब्लम चाहिँ छँदै छैन, कुनै कुनै अप्ठ्यारो छैन हामी दुईजना बिचमा चाहिँ। अब तपाईँहरू नि बुझ्नु अरू चाहिँ कुरा। अब मैले चाहिँ बुझिसकेँ, अब तपाईँहरूले आफूले मूल्याङ्कन गर्नु, म चाहिँ केही पनि भनिनँ। मलाई त्यति मात्रै बुझ्नु थियो, जुन कुरा मैले सुन्न चाहेको त्यो कुरा बुझेँ मैले, अब चाहिँ केही भनिनँ मैले।
यहाँ खेमेको भोटिनीको त बे गराइदिइसक्यो एआईले।
उहाँ मसँग जोइन हुनु भएन भने मलाई केही फरक परेन, किनभने मैले बुझिसकेँ कुरा, तपाईँहरूले पनि बुझ्नु पर्यो।
हजुर।
Thank you. ए आज त्यसो भए त्यो पनिसमेन्ट गेम खेल्नु भएको थियो अनि दुईजना अनि कहिले बसेर फोटो खिच्नु भयो?
त्यो एआईले बनाइदिएको हो नि त, अनि त्यहीबाट तानेर।
ए एआईबाट। Okay. त्यो त म त्यही त फोटो देखाएको थिएँ हिजो चाहिँ, आज फेरि चेन्ज गर्नुभएछ। माया गर्ने मान्छेको त त्यस्तो चेन्ज गर्नु नपर्ने, किन चेन्ज गर्नुभएछ भने।
अनि मैले मात्रै माया गरेर हुँदैन, मैले मात्रै फोटो राखेर हुँदैन नि त दाजु, फेरि
त्यो त हो। Welcome welcome welcome.
दोहोरो हुनु पर्यो। उताबाट पनि राख्नु भएको भए म यताबाट पनि राख्थेँ होला।
त्यो पनि हो त, ठिक छ। अनि आज चिया बेच्नु जानुभयो?
हजुर, गएको दाजु।
तपाईँ कुन एरियामा बेच्नुहुन्छ खास चाहिँ?
म यता के अरे काठमाडौँको असन अनि जमल भोटाहिटी, यता इन्द्रचोक, यता भित्रभित्र एरिया।
ए त्यसलाई काठमाडौँ भन्छ हो?
होइन, काठमाडौँ अरू यहाँ भ्युअर्स पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि भनेको।
ए मलाई त्यो एरिया काठमाडौँ पर्छ भन्नु।
नाम सरासरी भन्यो भने कहाँ होला भन्ने मान्छेले बुझ्नुहुन्छ नि त।
ए अच्छा। ए उहाँहरूलाई पनि बोलाउनु भएको त्यहाँ चिया खान आउनुहोस् भनेर?
होइन, त्यस्तो होइन, सबैले अब कहाँ भनेको होला, कुन ठाउँको एरियाको नाम बताएको होला भन्छ नि त, त्यही भएर।
ए कति बजीदेखि कति बजीसम्म तपाईँ त्यो एरियामा जानुहुन्छ?
काठमाडौँ कति 2 2:30 बजेबाट
सुरु हुन्छ?
सुरु,
ए कति बजीसम्म?
8 बजेसम्म।
बेलुका 8 बजीसम्म। शिव भाइ welcome है। ओ ल साथीहरू, तपाईँहरूले थाहा पाउनुभयो होला, असन इन्द्रचोक भोटाहिटी उहाँको डेस्टिनेसन। अनि त्यहाँ चाहिँ बेलुकाको 2 बजीदेखि बेलुका राति 8 बजीसम्म चिया हुँदो रहेछ है। यति राम्रो मान्छेले बनाएको चिया खान मन छ भने तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ होइन?
हजुर।
मैले एडभर्टाइज पो गरिदिएँ त तपाईँको। Thank you so much, thank you so much, thank you, thank you Ramesh, thank you so much. सुबेलले मार्ला नि फेरि रे, मार्दैन के मार्नु र, हामीले अरू कुरा भने होइन नि त। Namraj thank you so much. होइन आज नि खेल्नुहुन्छ होला नि आजभोलि त त्यति साह्रो बेलुका तपाईँहरू बसेर देख्दिनँ मैले।
हजुर,
Ramesh thank you so much, thank you.
म त भर्खर 10 बजे आएको,
हजुर।
अनि उहाँहरू त अब 1 घन्टा अगाडि आइसक्नु भएको थियो। आज म लेट आएँ, 1 घन्टा ढिलो आएँ, त्यही भएर त्यसले जोडेको छैन आज।
ए हजुर, ए अच्छा।
म भर्खरै आएको, 20 मिनट भयो म लाइभ बसेको।
म भोलि जान्छु चिया खान। ओके जा, हुन्छ। Thank you, love you भाइ, thank you, thank you भाइ, thank you. Shiv भाइ यसपाला चाहिँ भेट्नुपर्छ है, जुनमा म आउँछु, we can meet, त्यही ठाउँमा आउँछु।
Thank you भाइ, thank you so much. Coffee पनि बेच्नुहुन्छ अरे?
हजुर।
कफी पनि पाउँछ ल साथीहरू। भनेको पछि तपाईँले दिनमा कति त्यो के अरे केमा हालेर बेच्नुहुन्छ? त्यो उमा हाल्नुहुन्छ थर्मसमा होइन? कति थर्मस बेच्नुहुन्छ?
त्यस्तै 10-12 त्यस्तै।
10-12 थर्मस?
एक थर्मसमा 30 कप जान्छ।
30 कप भनेपछि तपाईँले त्यो चाहिँ कसरी जस्तो 10-12 थर्मस एकै ठाउँमा बोकेर ल्याउनुहुन्छ कि अथवा छुट्टै?
होइन, यस्तो हो, तपाईँको दुई थर्मस बोक्ने, 60 कप चिया चाहिँ बोक्ने हो पहिले।
हजुर।
अनि फेरि आउँदै अनि लाँदै आउँदै लाँदै।
त्यसो एक ठाउँमा राख्नुहुन्छ त्यो?
होइन, एक ठाउँमा त राख्नै मिल्दैन। अब त्यो डुलाउँदै दिने हो पसल पसलमा आफ्नो
होइन, जस्तो तपाईँले पसल पसलमा डुलाउँदै जानुभयो, सकियो, फेरि त्यो लिनको लागि घरमै जानुहुन्छ कि अथवा?
घरमै आउँछ।
ए, फेरि ब्याक टु घर आएर? ओके।
घर आउँदै पानी खाँदै अनि फेरि जाँदै।
ए, अच्छा।
अब यत्रो घन्टा बाहिर बस्दाखेरि त गाह्रो हुन्छ नि त आफूलाई पनि। यसो रेस्ट पनि गर्छु, 10-15 मिनट चिया खान्छु अनि फेरि जान्छु, यस्तै।
ए, कति पर्छ अरे एक कप चियाको?
त्यो हेरेर छ, 10देखिको 25सम्म छ।
ए, किन खास गरी त्यसको डिफरेन्स चाहिँ के भएर?
अब यस्तो छ नि त, ब्ल्याक टी, ब्ल्याक कफी अनि lemon tea, milk tea, milk coffee छ नि त, पाँचवटा आइटम छ।
पाँचवटा आइटम बेच्नुहुन्छ। ओके, हुन्छ, धेरै खुसी लाग्यो है। Thank you so much, thank you. हस्, thank you so much, thank you.